हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, युवा नेता योगेश भट्टराई र गगन थापा यिनीहरू सम्पूर्ण रूपमा संसदमा गएर अनसन बोलिरहेका हुन्छन्। गगन थापा राष्ट्रिय भाउजूले लेखिदिएको स्क्रिप्ट गएर पढ्छन् अनि योगेश भट्टराई राष्ट्रिय बाले लेखिदिएको स्क्रिप्ट पढ्छन्। नत्र संसदमा गएर आफ्ना क्षेत्रका यावत समस्याहरू, देशमा भएका यावत समस्याहरू, सरकारले गरेका कुकृत्य र भ्रष्टाचारका विषयमा चुइक्क बोल्न नसक्ने यी गुलामहरू एउटा व्यक्तिका पछाडि हात धोएर पसेका छन्। रबि लामिछाने जेलमा छन्, उनका सम्पूर्ण मुद्दाहरू अदालतले हेरिरहेको छ। यिनीहरू भन्नलाई सात सातवटा अदालतले दोषी ठहराएर जेलमा बसेका व्यक्तिका पछाडि किन जनताहरू लाग्छन् भनेर यिनीहरू राँडे रुवाई गरिरहेका छन्। अनि यिनीहरू आफै गएर संसदमा गएर रबि लामिछानेका विरुद्धमा सम्पूर्ण समय खर्च गर्ने अनि जनता उनका पछाडि लाग्दाखेरि यिनीहरूको टाउको दुखाइ छ, रोइलो छ। साथीहरू, गगन थापा र योगेश भट्टराई विद्यार्थी राजनीतिदेखि राजनीति गरेर आएका हुन्, यहाँसम्म आइपुगेका हुन्। आज आएर यिनीहरू आफ्नो योग्यता र क्षमता एकजनाले राष्ट्रिय भाउजूका चरणमा र अर्काले राष्ट्रिय बाका चरणमा चढाएर यो सार्वभौम नेपाली जनता र सार्वभौम सांसदको जुन अपमान र अपहेलना गरेका छन्, यो घोर निन्दनीय छ। यिनीहरूले जनताका समस्याहरू गएर संसदमा किन राख्न सक्दैनन्? औँसी पूर्णिमा गएर मात्रै संसदमा बोल्ने अनि एउटा व्यक्तिका विरुद्धमा खनिएर सम्पूर्ण समय खर्च गर्ने अनि सार्वभौम संसदको अपहेलना र मानमर्दन गर्ने यी युवा नेताहरूलाई धिक्कार छ। यस्तालाई युवा नेता भन्नुभन्दा बरु तिनै शेरबहादुर, केपी ओली र प्रचण्डकै चरण सुमसुम्याएर तिनीहरूलाई नै नेता माने हुन्छ। युवा नेता भनाउँदाहरू आफै पाल्तु भएर पुच्छर हलाउँदै तिनै बुढा नेताहरूको चरण स्पर्श गर्दै चाटुकारी गर्न पुग्छन् भने यिनीहरूभन्दा तिनै बुढा नेताहरू ठिक हुन् कि भन्ने अब आभास हुन थालिएको छ। साथीहरू, गगन थापा र योगेश भट्टराईले संसदमा जुन हिसाबले एउटा व्यक्ति रबि लामिछानेका विरुद्धमा सम्पूर्ण समय खर्च गरे त्यो देख्दाखेरि साह्रै दुःख लागेर आयो। यी व्यक्तिहरूका अरू विषयहरू छैनन्। गगन थापाज्यू, तपाईँले रमेश लेखकका विषयमा एक शब्द बोल्नुभयो। अफ्ताब आलमलाई अदालतले आम माफी दियो, जसले 19-20 जना निर्दोष नागरिकहरूलाई जिउँदै इँटा भट्टामा हालेर पोलेको थियो। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूका खल्तीबाट निक्लेका न्यायाधीशहरूले रिहा गरे, त्यो विषयमा तपाईँ चुइक्क बोल्नुभयो। धनराज गुरुङ जसले 14 करोडभन्दा बढी सहकारी ठगेको छ, त्यो व्यक्तिलाई तपाईँहरूले उपसभापति मानेर बस्नुभएको छ र आफैले बनाएको छानबिन समितिले उहाँलाई उन्मुक्ति पनि दिनुभएको छ, त्यो विषयमा तपाईँले चुइक्क बोल्नुभयो। अनि आफ्नै राष्ट्रिय भाउजूको नक्कली भुटानी शरणार्थी काण्डमा तपाईँ मौन, टिकापुर जग्गा काण्डमा मौन, ई पासपोर्ट टेन्डर काण्डमा मौन, अनि बालकृष्ण खाँडका विषयमा मौन, बालकृष्ण खाँडकी पत्नी मन्जु खानका विषयमा मौन, अनि रामहरि खतिवड़ाका विषयमा मौन। अहिलेका यावत यत्रा समस्याहरूमा तपाईँ चुइक्क नबोल्ने अनि रबि लामिछानेले तपाईँहरूको के खाइदिएको छ र के गरेको छ? ल मान्नु, रबि लामिछाने त्यो सहकारी ठगै हो, तर तपाईँहरूका पार्टीका यावत सहकारी ठगहरूका विषयमा तपाईँ चुइक्क बोल्नुहुन्न। नेपाली काङ्ग्रेसका सहकारी ठगहरूको चाङ लागेको छ। नेपाली काङ्ग्रेसमा सहकारी नठग्ने व्यक्ति नै छैन। लाग्छ नेपाली काङ्ग्रेस सहकारी ठगेको पैसाबाटै चलेको छ र भ्रष्टाचार र मानव तस्करीका काण्डबाट आएको पैसाले चलेको छ। नेपाली काङ्ग्रेसका सुरेन्द्र भण्डारी 6 अर्ब सहकारी ठग गरेर बसिरहेका छन्। चन्द्र लामा 8 अर्ब 59 करोड रुपियाँ सहकारी ठगेर बसेका छन्। भरत महर्जन 10 अर्ब 34 करोड सहकारी ठगेर बसेका छन्। केदारनाथ शर्मा 16 अर्ब सहकारी ठगेर बसेका छन्। तेज विक्रम थापा 2 अर्ब 82 करोड रुपियाँ सहकारी ठगेर बसेका छन्। धनराज गुरुङ 14 करोड 81 लाख रुपियाँ सहकारी ठगेर बसेका छन्। गीतेन्द्र बाबु राई उर्फ जीबी राई 16 अर्ब 50 करोड सहकारी ठगेर बसेका छन्। तपाईँहरूकी सांसद माया राई 2 करोडभन्दा बढी सहकारी ठगेर बसेका छन्। यी व्यक्तिका विषयमा गगन थापाज्यू तपाईँलाई बोल्ने आँट र हिम्मत भएन। राष्ट्रिय भाउजूको आदेश बिना तपाईँ संसदमा बसेर बोल्न सक्नुहुन्न, या तपाईँहरू गुलाम हो राष्ट्रिय भाउजूको र राष्ट्रिय भाउजूका पतिको।
सार्वभौम संसद भनेको यही हो। गगन थापाज्यू, तपाईलाई काठमाडौँ 4 का जनताले के भनेर जिताएर पठाएका थिए? तपाईले सार्वभौम नेपाली जनता र सार्वभौम सांसद र यो प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रको धज्जी उडाउँदै एउटा व्यक्तिको चाटुकारी गरेर त्यो व्यक्तिले लेखिदिएका स्क्रिप्ट पढ्नका लागि तपाई संसदमा पुग्नु भएको हो। संसदमा गगन थापाको हाजिरी हेर्ने हो भने यिनी 10% पनि हाजिर हुँदैनन्। यिनी बाहिर बाहिर स्टनबाजी गर्दै बाहिर बाहिर अनसन बोल्दै हिँड्छन्। संसदमा गइसके पछाडि यिनले राष्ट्रिय भाउजूले लेखेको कुराहरू गएर पढ्छन्, अरू यिनी चुइक्क बोल्न सक्दैनन्। यी छन् हाम्रा देशका युवा नेताहरू। यिनीहरूलाई लाज शरम लाग्दैन। यिनीहरूले लाज शरम पचाइसके। राष्ट्रिय भाउजूको चरण वन्दना गर्दा गर्दै यिनीहरूले सम्पूर्ण देश र सम्पूर्ण जनताका र सम्पूर्ण जनसरकारका विषयहरू यिनीहरूले राष्ट्रिय भाउजूका चरणमा हालेर यिनीहरू राष्ट्रिय भाउजूले लेखेका स्क्रिप्ट पढ्नेदेखि बाहेक केही पनि होइन। धिक्कार छ गगन थापाज्यू तपाईँलाई। एउटा व्यक्ति जो व्यक्ति जेलमा छ, जो व्यक्तिले जेलमा बसेर तपाईहरूको सम्पूर्ण जग हल्लाइदिएको छ, तपाईहरूलाई धिक्कार छ। तपाईहरूले यत्रो वर्षदेखि राजनीति गरेको र यत्रो वर्षदेखि जनताका बीचमा बसेको बेकार भयो, निरर्थक भयो। तपाईहरूले चुल्लुभर पानीमा डुबेर मर्ने दिन आइसक्यो गगन थापाज्यू। तपाईहरूको यो बरबराउने र जुन रोइलो रुँदै हुनुहुन्छ यसले प्रष्ट हुन्छ कि 2084 मा तपाईहरूको जमाना जफत हुन्छ। तपाईहरूलाई जेलमा बसेर रबि लामिछानेले तपाईहरूको सम्पूर्ण कुराहरू खोज्दैछन्। यसैको रोइलो गरेर यसैको राँडे रुवाई गरेर बस्दै हुनुहुन्छ। तपाईहरू डराउनु भएको छ। तपाईहरू रबिका डरले अहिले रबिप्रति खनिनु भएको छ। गगन थापाज्यू, प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा चक्र घुमिरहन्छ। जनताहरूले हिजो तपाईहरूलाई चुनाव जिताए, भोलि हराउन पनि सक्छन्। आज रबि लामिछाने जुन ठाउँमा छन् भोलि तपाई त्यो ठाउँमा पनि हुन सक्नुहुन्छ। यो कुरालाई तपाईले विचार गर्नुपर्छ। अरूले लेखिदिएको स्क्रिप्ट पढ्नुभन्दा आफ्नो योग्यता, आफ्नो क्षमता, जनसरोकार र सरकारले गरेका कुकृत्यहरूमा बोल्ने गर्नुहोस्। जनताप्रति भरोसा गर्नुहोस्, न कि राष्ट्रिय भाउजूको चरण वन्दना गरेर सबै कुरो प्राप्त हुन्छ भन्ने कुरा सोचेर अगाडि बढ्नुहुन्छ भने यो तपाईको दुर्भाग्यपूर्ण सोच हो र दुर्घटनाग्रस्त सोच हो। साथीहरू, अर्का युवा नेता योगेश भट्टराईले पनि सम्पूर्ण समय रबि लामिछानेलाई धिक्कार्दैमा र रबि लामिछानेलाई सराप्दैमा सिध्याए। उनले पनि ताप्लेजुङका जनताका विषयमा एक शब्द चुइक्क बोलेनन् र नेकपा एमाले अहिले सहकारी ठगको पर्यायवाची भएको छ। नेकपा एमालेमा जति सहकारी ठग अरू काहीँ पनि छैनन्। नेकपा एमालेमा सहकारी ठगेर नेकपा एमालेकै नेता भएर बसेका यथेष्ट मान्छेहरू छन्। नेकपा एमालेमा अहिले सहकारी ठगको साँच्चै नै छानबिन गर्ने हो भने हजारौं पचासौं हजार सहकारी ठगहरू निक्लिन्छन्, तर ती विषयहरूमा चुइक्क बोल्दैनन्। अनि योगेश भट्टराईज्यू, तपाई ऋषिकेश पोखरेलका विषयमा के भन्नुहुन्छ? उहाँ सहकारी ठगी गरेर तपाईहरूको सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ। 14 करोड 56 लाख रुपियाँ ठगेर आज तपाईहरू उनैलाई नेता मानेर बस्दै हुनुहुन्छ। अनि केडी उप्रेती 8 अर्ब ठगेर तपाईहरूकै पार्टीमा हुनुहुन्छ। देवकुमार नेपाली 2 अर्ब ठगेर तपाईकै पार्टीमा हुनुहुन्छ। इच्छाराम तामाङ 7 अर्ब 82 करोड ठगेर तपाईहरूकै पार्टीमा हुनुहुन्छ। अनि यस्ता जनप्रतिनिधिहरू वाडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर नगरपालिका मेयर उपमेयर हिसाब गर्नु हो भने तपाईका पार्टीमा हजारौं हजार यस्ता सहकारी ठगहरू छन् जसलाई संरक्षण गरेर तपाईहरू बस्नु भएको छ। अनि तपाई संसदमा बसेर राष्ट्रिय बाले लेखिदिएको स्क्रिप्ट पढ्नलाई तपाईलाई लाज लाग्दैन? अनि तपाईले अहिलेको सरकारका भ्रष्टाचारका विषयमा तपाईले चुइक्क बोल्नुहुन्न। अनि गिरिबन्धु काण्डमा तपाईले बोल्नुभयो, गोकर्ण रिसोत काण्डमा तपाईले बोल्नुभयो, मन्त्रीहरू मन्त्री क्वार्टरमै घुस खान्छन् यो विषयमा तपाईले बोल्नुभयो। पार्टीमा यावत समस्याहरू छन्, विद्या भण्डारीले गर्दाखेरि पार्टीमा लथालिङ्ग अवस्था भएको छ, केपी ओलीको निरङ्कुशताले गर्दाखेरि पार्टी विखण्डनतिर गइरहेको छ, यो विषयमा तपाई बोल्नुभयो। अनि रबि लामिछानेप्रति तपाईहरू हात धोएर र सम्पूर्ण कुराहरू त्यहाँ गएर एउटा व्यक्तिका गाली गलौजमा उत्रिनुको कारण के हो? तपाईहरूलाई रबि लामिछाने सपनामा पनि आएर तर्साउन थालेको हो? योगेश भट्टराईज्यू, तपाईलाई ताप्लेजुङका अलिक थोरै शौचालयमा थुनेछन्, तपाईको बुद्धि अझै बिर्को खुलेन। तपाईलाई कम्तीमा पनि 24 घण्टा शौचालयमा थुन्ने हो भने मात्रै तपाईको बुद्धिको बिर्को खुल्ने रहेछ, नत्र तपाईको जुन ढक्कन, गुलामीको ढक्कन तपाईको दिमागमा लागेको छ नि, यो गुलामीको ढक्कन खोल्नुस्, आँखा खोल्नुस्, तपाईहरू जनताप्रति उत्तरदायी हुनुस्। एउटा राष्ट्रिय बाले लेखिदिएको स्क्रिप्ट पढेर सार्वभौम नेपाली जनताले तपाईलाई मत दिएर एउटा सार्वभौम प्रतिनिधि सभाको सदस्य बनाएर पठाएका छन्। तपाई कसैले लेखेको स्क्रिप्ट पढ्नका लागि त्यहाँ पुग्नु भएको हो? तपाई खाली पेपरमा साइन गर्ने तपाई केपी ओलीको गुलाम हो कि ताप्लेजुङका जनताकोले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि हो? अनि राष्ट्रिय बा केपी ओलीले लेखिदिएको स्क्रिप्ट गएर संसदमा पढेर तपाई सार्वभौम ताप्लेजुङवासीलाई तपाई बेइज्जत गर्ने, उनीहरूले गरेको विश्वास र आस्थाप्रति ठेस पुर्याउने, अनि तपाईलाई ती ताप्लेजुङका जनताले भोलिका दिनमा कसरी हेर्छन् र कुन हिसाबले हेर्छन् योगेश भट्टराईज्यू? अनि यस्तालाई हामी युवा नेता भनेर यिनीहरूका पछाडि लाग्छौँ। यी युवा नेता होइनन्, यी युवा गुलाम हुन्। यी युवा गुलाम एकजना राष्ट्रिय भाउजूको चरण वन्दना गरेर चाकडी गर्ने र अर्का राष्ट्रिय बाको चरण वन्दना गरेर चाकडी गर्नेदेखि बाहेक यिनीहरूले गर्ने र यिनीहरूले जानेको अरू केही पनि छैन। साथीहरू, रवि लामिछानेप्रति यी दुईटै युवा नेताहरू हात धोएर पछाडि परेका छन्। संसदमा सम्पूर्ण समय त्यही एउटा व्यक्तिका विषयमा यिनीहरूले बोलेर सके। यिनीहरू दुवैजनालाई एउटा सम्पूर्ण नेपाली जनताका तर्फबाट प्रश्न छ दुई चारवटा। साथीहरू, 35 वर्षदेखि यो देश लुटेर बर्बाद गर्ने के रवि लामिछाने हुन्? महाकाली सन्धि बेच्ने रवि लामिछाने हुन्? टिकापुर जग्गाकाण्ड बेच्ने रवि लामिछाने हुन्? जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, साथै नेपालका सम्पूर्ण उद्योग धन्दाहरू बेच्ने रवि लामिछाने हुन्? लाउडा, धमिजा, वाइटबडी लगायत पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्टमा पचासौँ अर्बको घोटाला गर्ने रवि लामिछाने हुन्? एनसेलमा 65 अर्बको ठगी र घोटाला गर्ने रवि लामिछाने हुन्? सुन काण्ड मचाउने रवि लामिछाने हुन्? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने रवि लामिछाने हुन्? भिजिट भिसामा नेपाली जनतालाई बेचेर दिनकै 50 लाख रुपियाँ उब्जनी गरेर पार्टीमा र राष्ट्रिय भाउजूका चरणमा चढाउने रवि लामिछाने हुन्? अनि कालापानी लिपुलेख बेच्ने रवि लामिछाने हुन्? यस्ता कुराहरूमा चुइक्क नबोल्ने यी पाखण्डीहरू यी गुलाम हुन्, यी युवा नेता होइनन्। यिनीहरूलाई नाङ्गे झार पारेर ताप्लेजुङका जनता र काठमाडौँ 4का जनताले नाङ्गे झार पारेर यिनीहरूलाई आफ्नो क्षेत्रमा पस्नै दिनु हुँदैन, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। जबकि सार्वभौम संसदमा पुगेर यिनीहरूले तपाईहरूका विषयमा र तपाईहरूका सरकारका विषयमा चुइक्क बोल्न सक्दैनन् भने यी गुलामहरूलाई तपाईहरूले मत दिनुको कुनै अर्थ पनि छैन र औचित्य पनि छैन। साथीहरू, गगन थापा र योगेश भट्टराई जस्ता युवा नेताले आफ्ना कर्तव्य कामहरू बिर्सेर कुनै एउटा व्यक्तिको देवत्वकरण गरेर ती व्यक्तिहरूको चाकडी गरेर तिनीहरूका चरण छोएर र तिनीहरूले बोलेका र बोल्न लगाएका कुराहरू र तिनीहरूको आदेश पालना गर्नु मात्रै यिनीहरूको काम हो। यिनीहरूको आफ्नो योग्यता, आफ्नो क्षमता र आफ्नो विवेक छैन। रवि लामिछानेले अहिले सम्पूर्ण पार्टीहरूको र नेताहरूको जग हल्लाइदिएका हुन्। रवि लामिछाने जेलमै बसेर यिनीहरूको मुटु थर्काइदिएका छन्। अनि रवि लामिछानेको त्रास र 84मा हार्ने त्रासले यी दुईटा युवा नेताहरूको मुटु जलेर मुटु धड्केर अहिले डिप्रेसनमा जाने अवस्था आइलागेको हो। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।